अगस्त 4मा विश्व इतिहासमा के भएको थियो? सन् 1914 बेलायतले जर्मनी विरुद्ध युद्धको घोषणा गर्यो। धेरैले यसलाई पहिलो विश्वयुद्ध सुरु गर्ने निर्णयका रूपमा हेर्छन्। जर्मनीले बेल्जियमबाट निस्कने चेतावनीलाई बेवास्ता गरेपछि बेलायतले जर्मन विरुद्ध युद्धको घोषणा गरेको थियो। सन् 1944 एन फ्र्याङ्क पक्राउ परिन्। उनको एकदम प्रिय कृति एन फ्र्याङ्कको डायरी। 20औं शताब्दीका प्रसिद्ध व्यक्तित्वमध्ये एक र होलोकास्ट पीडित 14 वर्षीय फ्र्याङ्क र उनको परिवारलाई जर्मनले एम्स्टर्डमको लुक्ने ठाउँमा भेटे र पक्राउ गरे। एन फ्र्याङ्क म्युजियम एम्स्टर्डमको भिडियो थोरै। सन् 1984 अप्पर भोल्टा रिपब्लिकको नाम फेरेर बुर्किना फासो राखियो। उक्त पश्चिम अफ्रिकी देश पहिलोपटक सन् 1958मा स्वशासित फ्रान्सेली उपनिवेशका रूपमा जन्मेको थियो। त्यस बेलादेखि सन् 1983सम्म राजनीतिक अस्थिरता रह्यो। सन् 1983को सैन्य विद्रोहले क्याप्टन थमस सङ्कारालाई देशको राष्ट्रपति बनायो। उक्त विद्रोहको वार्षिकोत्सवमा देशको नाम फेरेर बुर्किना फासो राखियो। थमसको हुलाक टिकट। अगस्त 4मा कसको जन्म भएको थियो? सन् 1901 लुइस आर्मस्ट्रङ, अमेरिकी ट्रम्पेट वादक, गायक। सन् 1912 राउल वालेनबर्ग, स्विडेनी कूटनीतिज्ञ। उनका चिठी आदिको एउटा पुस्तक। सन् 1955 अल्बर्टो गोन्जालेज, अमेरिकी राजनीतिज्ञ, 80औं अमेरिकी महान्यायाधिवक्ता। सन् 1961 बाराक ओबामा, अमेरिकी राजनीतिज्ञ, अमेरिकाका 44औं राष्ट्रपति, नोबेल पुरस्कार विजेता। अगस्त 4मा कसको निधन भएको थियो? सन् 1875 हान्स क्रिस्चियन एन्डरसन, डेनिस लेखक, कवि। उनको कृति the ugly duckling. सन् 1922 एनवर पासा, अटोमन सैन्य अधिकारी। सन् 1962 म्यारिलिन मनरो, अमेरिकी मोडल, अभिनेत्री, गायिका। सन् 2007 राउल हेलबर्ग, अस्ट्रियाली अमेरिकी राजनीतिक वैज्ञानिक र इतिहासकार। उनको कृति The Destruction of the European Jews। धन्यवाद।